यो विनाशकाले विपरीत बुद्धि हो। यो सकिने बेला भएछ नेपालीहरूको, त्यसको झझल्को मात्रै हो। कसले यो किन यो उत्पात गर्यो, त्यहाँ अगाडि आउनु परेन?
सेना फस्दैछ डाक्टर साहब।
त्यो यिनीहरूले नै सिकाएको। 24 गते यही भएको होइन, 24 गते पनि कर्फ्यू थियो होइन, अनि खोइ के भयो त? कर्फ्यू भनेको लुता लङ्गडालाई हो, बलवानलाई कसले के गर्छ? तुरुन्त खोका जाँचेर यो गोली हाम्रो हो कि होइन भन्ने कुरा निर्कुल गर्नुपर्छ कि पर्दैन? अपराधी दण्डित हुनुपर्छ कि पर्दैन? खेलबाड गर्ने हो।
यी यावत विषयलाई लिएर राष्ट्रिय सभामा सुदन गुरुङले जसरी जवाफ दिन खोजे त्यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? उनको जवाफ कस्तो छ?
अनि त्यो एउटा फर्मालिटी होला, त्यो जवाबको के अर्थ भएर? मुख्य कुरा ठ्याक्कै यो कसरी भएको त्यो चाहियो। जसले गल्ती गरेको त्यहाँबाट सुधार सुरु गर्नुपर्छ। सत्तासीन दलका सांसदले प्रधानमन्त्रीलाई भेट्नु पर्यो भनेदेखि 4 महिना पर्खिनुपर्छ अरे, त्यो पनि सम्भव छैन। अनि के सत्तासीन भने के हो? यसैबाट यिनीहरू खेलोमेलोमा छन् भन्ने र कुनै ग्रान्ड डिजाइन छ भन्ने कुरा त नाङ्गै छ नि। अब प्रधानमन्त्री सर्वदलीय बैठकसम्म सहभागी नजनाउने, सदनसम्म नजाने, आफ्नै सांसदसँग भेटघाटसम्म नगर्ने भनेपछि आउँछ समाधान? चुपचाप घन्टी छाप। यसको जिम्मेवारी यसपटक चाहिँ नेपाली जनताले लिनुपर्छ।
इनरुवा क्षेत्रबाट सुरु भएको यो घटना अब चाहिँ तराईभरि नै पुग्ने हो कि भन्ने स्थिति देखा पर्यो।
अब यो स्वस्फूर्त भएको हो भने अलिक दिनमा यो साम्य हुन्छ, होइन र योजनाबद्ध हो भने, किनभने जसरी सिंहदरबारमा आगजनी इत्यादि भएको थियो त्यही मोडलमा त्यहाँ भएको भन्ने गोल बजारको घटनाले देखाएको छ। त्यो धार्मिक द्वन्द्वै हो त, त्यो प्रश्न पार्नु पर्यो। मान्छे मार्ने कुरा त राज्यले गर्दो रहेछ नि त, त्योलाई फोरफार गरेको भए यो हुने नै थिएन। यो कसरी भयो त यो? अब इनरुवामा चाहिँ द्वन्द्व हुने वीरगन्जमा किन डायलग गर्नुपर्ने? कि जरैबाट खोतल्नु पर्यो कि सहनु पर्यो? हामी अप्ठ्यारो बाटोतिर गयौँ। मेरो यहाँ प्रेस पास छ मसँग, यो नक्कली रहेछ कसले भन्ने? अब नक्खु जेल रविले तोडेको हो, सिंहदरबार सेनाले आगो लगाएको हो, पार्लियामेन्ट हाउस बालेनले आगो लगाएको हो, फेरि कसरी बालेन प्रधानमन्त्री भयो त? कसरी सुदन गुरुङहरू त्यहाँ पुगे? यो हिन्दू सम्राट भनेको त्यस्तै हो। यो घटना दोहोरिएको मात्रै हो, नयाँ होइन। यहाँ कसले गल्ती गरेको तिनीहरू दण्डित हुनुपर्ने। अब गौरीबहादुर कार्की के भन्छन् अहिले? कस्तो रिपोर्ट बुझाए उनले 23 गतेको र 24 गतेको रिपोर्ट किन नबुझाएको? राष्ट्रिय मानव अधिकार आयोगको रिपोर्ट कहाँ गयो त अहिले? एउटा बाहुनले बिगार्यो होला मानियो, नेपालभरिका बाहुन त्यसको लागि दण्डित हुनुपर्ने? कसले के कारणले किन यो घटना घटायो तिनीहरू दण्डित हुनु पर्यो। सक्यो, अब यो सहनुपर्छ, चुपचाप घन्टी छाप। गोर्खा हाँसिरहन्छ, खान्छ खुँदो। अब रातो पासपोर्ट बेचेर हिँड्ने देश हो यो, तर रातो पासपोर्ट गोसीमा छ भनेदेखि सिद्धियो। कसैले त कसैले गल्ती गरेको छ नि त यहाँ। के हिन्दू मुस्लिमकै कुरा हो त यो? कि एक समूहले ज्यादती गरेको छ त्यहाँ? सबै प्रचण्ड ठुलो कुरा गरेको थिए अनि भन्छ अर्को डेढो काले एउटो, यो त साला होना ही था, यसको परिणाम गलत हुन्छ। अब यो जानेर गरेको नजानेर गरेको, म त राज्यलाई भन्छु यो घटना कसले घटाएको तिनीहरूलाई बाहिर ल्याउनु पर्यो र कडाभन्दा कडा कारवाही गर्नु पर्यो। जेनजीले रगत बगायो, सत्तामा त यिनीहरू आए त, हाम्रो यसमा संलग्नता पनि होइन र हामी यसमा जोडिनु पनि हुँदैन भन्ने स्ट्याटस थियो बालेनको। फेरि कसरी बालेन प्रधानमन्त्री भयो त? कसरी सुदन गुरुङहरू त्यहाँ पुगे? यो हिन्दू सम्राट भनेको त्यस्तै हो। यो घटना दोहोरिएको मात्रै हो, नयाँ होइन।
अब सेना परिचालन सहज बनाइएको छ, आदेश पनि त्यसरी नै दिइएको छ सेनालाई। प्रहरीको पनि एउटा खालको सार्वजनिक वक्तव्य आयोस्, शान्ति कायम गर्नका निम्ति सद्भाव धैर्यता अपनाउनुहोस् भन्ने खालको अपिल छ। प्रधानमन्त्रीले पनि नेपाली र मैथिली दुवै भाषामा वक्तव्य जारी गरे, राजा ज्ञानेन्द्रले पनि वक्तव्य जारी गरेको हामीले देख्यौँ। यी वक्तव्यहरूले के भनिराखेका छन् र स्थिति कतातिर हो डाक्टर साहब?
अनि त्यो वक्तव्य त औपचारिकता हो, अब त्यसले काम गर्दैन। ठ्याक्कै यहाँ किन भएको के भएको त्यो चाहियो, दोषी दण्डित हुनु पर्यो। बाँकी वक्तव्य भन्ने कुरा औपचारिकता, त्यसले कुनै नतिजा दिँदैन। भएको के हो त यसमा? किन यो भयो? कसले यो गर्यो? कि सिंहदरबार जस्तै जलाउने एउटा हुने अर्को कुरा हो यो? के हो यो? अनि जसको रगत बुग्यो तिनीहरूलाई चाहिँ अवसरवादी भनेर दुत्कार्ने, अनि कहाँबाट हिँड्दै गरेको यही हिन्दू सम्राट जस्तो प्रवृत्ति सत्तामा पुग्ने, अनि हामी समाधान खोज्ने कहाँबाट हुन्छ? यस्तो हुँदै हुँदैन। यो ठ्याक्कै कसरी भयो किन भयो त्यो चाहियो। र तिनीहरूको पश्चातापको एउटा अर्थ हुने भयो, हामीले यो गर्नाले यो भयो, सरी भन्नु पर्यो, सिद्धिन्छ कुरा फेरि। अनि यहाँ गर्ने को छ, कारण अर्कै छ, अनि हिन्दू अनि मुस्लिम भनेर समुदायलाई बदनाम गरेर हुन्छ। सबै एउटा एउटा समुदायमा भइन्छ नि, हामी पनि हिन्दू भयौँ, अर्को मुस्लिम होला, अर्को बौद्ध होला, अर्को किराँत होला, अर्को के होला, नहोला र? त्यो धार्मिक द्वन्द्वै हो त, त्यो प्रश्न पार्नु पर्यो। धार्मिक कारणले नै यो भएको हो त। ओलीको सन्दर्भमा हामीले यही कुरा भनेका थियौँ नि, भाइले नै भने होइन, बच्चा मारेको कुरा उठायो भने राम्रो हुँदैन भनेर भाइले नै भने होइन। मान्छे मार्ने कुरा त राज्यले गर्दो रहेछ नि त, त्योलाई फोरफार गरेको भए यो हुने नै थिएन। त्यस कारणले यो कल्पनामा गइयो भने लक्ष्यमा पुगिँदैन। जसले गरे पनि गल्ती गल्ती हुन्छ, सही सही हुन्छ। तर यहाँ चाहिँ के भयो भने मैले गरेँ भने गल्ती पनि सही हुन्छ, अर्काले गर्यो भने चाहिँ सही पनि गल्ती हुन्छ। फेरि त्यस्तो कहाँ हुन्छ र?
यसमा पुराना राजनीतिक दलहरू मसला हालिरहेका छन्, त्यस्तो देखिन्छ डाक्टर साहब अन्तर्यमा?
होइन, जेनजी विद्रोहमा अहिले सत्तामा भएकाले मसला हालिरहेका थिए। नखु जेल रविले तोडेको हो, सिंहदरबार सेनाले आगो लगाएको हो, पार्लियामेन्ट हाउस बालेनले आगो लगाएको हो। चैत्र 15 गते मान्छे मार्ने को थियो? भाटभटेनी कसले लुटेको त्यो बेला? तिनीहरू रासोपाका थिए। जडीबुटी आगो लगाउने को थियो? तिनीहरू नेपाली थिए। 1000 प्रश्न म गर्न सक्छु, प्रश्नले उत्तर दिन्छ र प्रश्नले समाधान दिन्छ र? त्यस कारणले गल्ती जहिले पनि गल्ती हुन्छ, सही जहिले पनि सही हुन्छ। यहाँ कसले गल्ती गरेको तिनीहरू दण्डित हुनुपर्ने। अब गौरीबहादुर कार्की के भन्छन् अहिले? कस्तो रिपोर्ट बुझाए उनले 23 गतेको र 24 गतेको रिपोर्ट किन नबुझाएको? राष्ट्रिय मानव अधिकार आयोगको रिपोर्ट कहाँ गयो त अहिले? यो विनाशकाले विपरीत बुद्धि हो। यो सकिने बेला भएछ नेपालीहरूको, त्यसको झझल्को मात्रै हो। कुनै ठुलो कुरा, कुनै टिका टिप्पणी गर्नुपर्ने कुरा, कुनै कुरै जस्तो लाग्दैन मलाई त। कसले यो किन यो उत्पात गर्यो त्यहाँ अगाडि आउनु परेन? प्रहरी भन्छ हामीले गोली नै चलाएको होइन। यो हिजो ओलीका पाला नि भन्थे, प्रहरीले गोली चलाएकै होइन, विदेशीको घुसपैठ हो भन्थे। तुरन्त खोका जाँचेर यो गोली हाम्रो हो कि होइन भन्ने कुरा निर्कुल गर्नुपर्छ कि पर्दैन? अपराधी दण्डित हुनुपर्छ कि पर्दैन? खेलबाड गर्ने हो।
यी यावत विषयलाई लिएर राष्ट्रिय सभामा सुदन गुरुङले जसरी जवाफ दिन खोजे त्यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? उनको जवाफ कस्तो छ?
अनि त्यो एउटा फर्मालिटी होला, त्यो जवाबको के अर्थ भएर? मुख्य कुरा ठ्याक्कै यो कसरी भएको त्यो चाहियो। जसले गल्ती गरेको त्यहाँबाट सुधार सुरु गर्नुपर्छ। कसले यो किन यो भयो भने नि, सानो घटना पनि कहिलेकाहीँ चाहिँ उग्र रूप लिइराखेको हुन्छ। सानो घटना हो भने सक्यो, त्यहाँबाट यसलाई सुधार्ने हो। वक्तव्य दिएर यो सुध्रिँदैन। यो कसरी भयो त यो? त्यो बिना त हुँदैन। यो रोग ठ्याक्कै कहाँ लाग्यो तब न डोजको कुरा आयो। अन्धाधुन्द औषधि पिलाइयो भने त्यो औषधिले कामै गर्दैन, उल्टो रियाक्सन हुन्छ, बिरामी अझ अप्ठ्यारोतिर जान्छ। यो त त्यतातिर जाने कुरा हो यो। अब यिनीहरूमा चाहिँ द्वन्द्व हुने, वीरगन्जमा किन डायलग गर्नुपर्ने, त्यस्तो चलन त छ। अब इरान र अमेरिकाको समस्या हुने, सिङ्गापुरमा वार्ता हुने, त्यस्तो त हुन्छ। कोरिया र अमेरिकाको वार्ता गर्नुपर्ने छ, जिनेभामा वार्ता हुन्छ, त्यस्तो त हुन्छ। यहाँ त्यही स्थिति हो त। त्यस कारणले अब यिनीहरूमा घटना घट्ने अनि चितवनमा किन आगो लगाउनु पर्ने, मिलेन नि यो त। भोलि काठमाडौँ आउला त्यो। एउटाले गल्ती गर्ने, हिन्दू धर्मी हुनु नै गल्ती हो, आफ्ना धर्म हुन्छन्। एउटा धार्मिकले गल्ती गर्यो भने समुदाय नै चाहिँ विवादित र दण्डित हुने त्यस्तो कुरा कहाँ हुन्छ? बाहुन बाहुन भन्थे नि त हिजै, एउटा बाहुनले बिगार्यो होला मानियो, नेपालभरिका बाहुन त्यसको लागि दण्डित हुनुपर्ने, त्यस्तो रवैया देखियो यहाँ। त्यसलाई रोक्न पनि हामीले चाहिँ एउटा तथ्यसङ्गत खोजीनीति गर्नुपर्ने हुन्छ। कसले के कारणले किन यो घटना घटायो तिनीहरू दण्डित हुनु पर्यो। सिडिओको मैले आफै सुने, गोली प्रहरीले चलाएकै होइन भन्ने छ, उनीहरू रक्ताम्य भइरहेका छन् प्रहरीहरू, कसले गोली चलायो चलायो थाहा छैन भनिरहेको छ सिडिओले। त्यो झुटो हो भने त्यो दण्डित हुनु पर्यो, त्यो गोली कसको हो त्यो खोज्नु पर्यो। योतिर जाँदैन, किनभने भाटभटेनी जलाएको त पच भयो नि त, जडीबुटी जलाएको पच भयो, त्यसो भने गोल बजारको पनि पच हुन्छ। गाडी जलेका छन् मान्छेका, ज्यान गएको छ मान्छेको, निर्दोष मान्छे पर्या होला त्यहाँ, त्यस्तो पनि गर्ने हो। रियल चाहिँ साम्प्रदायिक लडाइँ भयो भने लडाकु साम्प्रदायिकहरूको बिचमा द्वन्द्व हुनु पर्यो। निरपराध बाटामा हिँड्दै गरेको मान्छे मार्ने, ब्याङ्कबाट ऋण लिएर चाहिँ चलाएको उद्यममा गएर आगो लगाइदिने, यो सिकाएको ठ्याक्कै यिनीहरूले होइन। अब कि जरैबाट खोतल्नु पर्यो कि सहनु पर्यो। हामी अप्ठ्यारो बाटोतिर गयौँ।
अब यो अप्ठ्यारोलाई यो स्थिति पैदा गराउनमा मुख्य रूपमा सेनाको हात छ भनेर ऋषि कटेलहरूले सार्वजनिक रूपमा बोलिराखेका छन्। कसैले यो अल्मली नै पर्दैन, यो सफ्ट कु हो र यो सेनाले गरेको हो, यो अहिलेको सरकार भनेको सेनाको हो भनेर ऋषि कटेलले सार्वजनिक रूपमा मन्तव्य दिएको हामीले सुन्यौँ। अर्का नेता नारायणमान बिजुक्छेले यो सिंहदरबार जलाउने कामै सेनाले गरेको हो, यो जम्मै आगजनीमा सेना संलग्न छ भनेका छन्। यसको केही दबाई छ त डाक्टर साहब? सेना अब कहाँ पुग्दैछ त? यो सेनाको कु गरेर सफ्ट कु हो र सेनाको सरकार हो भनिरहेका छन् नेताहरू।
त्यही जगमा त सिकेले यो सेनाको आवश्यकता छैन भनिसक्यो, यसको जग त्यो हो नि त। अब सेनाले भन्नु पर्यो यो हो कि होइन? कुनै देशको सेना नै आफ्नो संरचना जलाउन लाग्छ भने हामी के गर्न सक्छौँ त? भोलि बेपत्ता बनाइदिएला, उनीहरू पो नेता हुन्, के गर्न सक्दैन। निमुखो मान्छे त घानमा पर्छ भोलि। यस्तो कुरा गर्दै नगरेको राम्रो। सेना त्यहीँ छ, ऋषि कटेल जिउँदैछन्, नारायण मान जिउँदैछन्। अब जनताको कुरा गर्ने भने त्यस्तो भन्ने बहादुर नेतालाई नै हराइदिए नेपाली जनताले। चुपचाप घन्टी छाप, चाहिँ चुई कसैले बोल्नुको केही पनि अर्थ छैन। नेपाली जनताको छनौट हो यो। यदि ऋषि कटेलहरूका कुरा जनताले सुनिदिएको हुन्थ्यो र आज 50 जना सांसदहरू सदनमा हुन्थे भने यसरी हाम्रो मुर्दा लासको स्थिति हुन्थ्यो? सक्यो। अब यो सहनुपर्छ, चुपचाप घन्टी छाप। नेपाली जनताको चाहना अनुसार यो कुरा भइरहेछ, सहनुपर्छ हामीले। यसलाई झेल्नुको मैले कुनै विकल्प देखाएको छैन। भोलि धरपकड गरिदेला, कुटपेट गरिदेलान्।
अब कर्फ्यू र सेना परिचालनले पनि खासै तराईका क्षेत्रहरूमा अर्थ राखेन, त्यो तोडिएको छ र सेनालाई पनि सामान्य आँकेर प्रदर्शनहरू भइराखेका छन्। सेना फस्दैछ डाक्टर साहब?
त्यो यिनीहरूले नै सिकाएको त। 24 गते यही भएको होइन, 24 गते पनि कर्फ्यू थियो होइन, अनि खोइ के भयो त? कर्फ्यू भनेको लुता लङ्गडालाई हो, बलवानलाई कसले के गर्छ? बलवानलाई इरानलाई कसले के गर्छ? म मारिदिन्छु तँलाई भनेको छ, तैँले मलाई मारिस् तँलाई पनि म मारिदिन्छु भनेको छ। अहिले हामीले त्यो भन्नु त के हुन्छ? सुरेन्द्र केसीलाई भिसा दिएन भनेर हाँस्दै हिँड्छन्। भिसा किन चाहियो हामीलाई? तर त्यो मुख्यालय, युएनको मुख्यालय विश्वको राजधानी हो त्यो। र सम्मानित व्यक्तिलाई त्यसो गर्नु हुँदैन भन्ने तर्क हो त्यो। कुनै हँस्यौलीको विषय हो यो? गोर्खा हाँसिरहन्छ, खान्छ खुन्दो, अब भएको त्यो हो यो।
डाक्टर साहब, अब राजनीतिक दलहरूले खेल्नुपर्ने भूमिका कस्तो थियो यो बेला र उनीहरू के गर्दैछन्?
होइन, उनीहरूको त एउटा वक्तव्य जारी गर्ने हो, सर्वदलीय बैठक भन्थे। अब त्यस्ता कुराले के नतिजा दिन्छ र?
सत्तासीन दलले चाहिँ अलि ठोस भूमिका खेल्न पर्ने हो यो बेला?
अब सत्तासीन ठोस भूमिका खेल्नुपर्ने हो। प्रधानमन्त्री चट्टै पटाउँदैन, भेटेघाट गर्दैन, बोल्दै बोल्दैन, उनीहरूको बिचमा भेटघाटै छैन। सत्तासीन दलका सांसदले प्रधानमन्त्रीलाई भेट्नु पर्यो भनेदेखि 4 महिना पर्खिनुपर्छ अरे, त्यो पनि सम्भव छैन। अनि के सत्तासीन भने के हो? यो व्यक्तिवादी व्यक्तिहरूले हालिमुहाली गरेको अवस्था हो। नेपाली जनताले दिएको लाइसेन्स हो। घुस खुवाएर भए पनि लाइसेन्स लिएपछि त्यो चालक अब ड्राइभर भयो। तैँले त घुस खुवाएर लिएको रहेछ नि भन्ने को हौँ हामी? गोजीमा लाइसेन्स छ, सकियो नि कुरा। यी मेरो यहाँ यी प्रेस पास छ मसँग, यो नक्कली रहेछ कसले भन्ने? अब यो देखाउँछु, सिंहदरबार छिर्छु, सक्यो कुरा। के यसमा बटिफ हुन्छ? तर घुस खुवाएर पनि मान्छेले लाइसेन्स लिन्छन्, सबैलाई थाहा छ। ठुला बडा कसैले पनि पास गरेर लाइसेन्स लिएको हुँदैन, ठुल्ठुलोका छोराहरूले लाइसेन्स पास गरेको हुँदैन। रातो पासपोर्ट बेचेर हिँड्ने देश हो यो। तर रातो पासपोर्ट गोसीमा छ भनेदेखि सिद्धियो।
सिद्धियो। डाक्टर साहब, अब रातो पासपोर्ट जनताले दिए रासोपालाई, त्यो किन बोकेको भन्ने ठाउँ पनि छैन। अब त्यो रातो पासपोर्ट बेची खाने परम्परा भएको हुनाले यिनले यो जनताको जनमतलाई, जनताले दिएको यो रातो पासपोर्टलाई को गरिमालाई धान्लान् भन्ने कुरामा पनि मान्छेहरू शङ्का गरिराखेका छन्। तपाईँलाई त्यस्तो शङ्का छ?
मलाई त्यस्तो शङ्का भए पनि म त्यसमा डिबेट गर्न इच्छुक हुन्न, किनभने पहिला पो के धानेका थिए र? नेताका जेठीहरू, कान्छीहरू, गर्लफ्रेन्डहरू, सालीहरू नाच्ने ठाउँ होइन त्यो संसद भनेको। सिकाएकै यिनीहरूले हो नि त।
संसद मात्रै होइन, राज्यका सबै संयन्त्र र अङ्गहरूमा त्यही गरे, एकाडेमीदेखि संसदसम्म सबै।
अब कोही मुख देखाउन लायक भयो त मान्छेले दुध काट्छन्, थुक्छन्, तर संरचना त हाम्रा बिग्रियो नि त, समस्या त्यो हो नि त। तर अब यसमा हामी नाइनास्ती गर्न सक्दैनौँ। भयो भयो, सुप्रिम भनेको छ जनतालाई सोभरेन, अझ सुप्रिमले पनि मानेन, सोभरेन भनेको छ। सोभरेन भनेको त अनतिक्रम्य हुन्छ, जलमा थलमा सबैतिर चाहिँ सोभरेन भनेको चाहिँ त्यो जलमा थलमा, जस्तो यो आकाश चाहिँ हाम्रो हुन्छ यहाँ। अब हाम्रो लुर भए, हाम्रो हिम्मत भए यहाँबाट जहाज उड्यो भने यहीँबाट हानिदिने हो, छैन। लुरे दुब्लाको त के हुन्छ र? जो बलवान हुन्छ त्यसले त्यो सबै प्रयोग गर्छ। अब लुता दुब्लाको कमजोरको के हैसियत हुन्छ र? त्यो अवस्था भयो आज हाम्रो। अब यी ठुला दल भनेकाहरूको कुरा त्यही हो, ठुला त हुन् नि, तर शरीर मात्रै ठुलो छ, अखडामा जाने स्थिति जिरो छ। अब प्रचण्ड साना हुन् र
एकचोटि मधेस घुमेर आइरहेको थिएँ, यति भयो भन्दैछन् प्रचण्डलाई, फेरि यो पनि त्यहीँ लगेर उनैलाई खनाइदिने हुन् कि भनेर जस्तो देखिन्छ।
होइन, त्यो त अर्का थरीले कुकुर लिएर गृहमन्त्री गएका थिए अनि भन्दैछन्, यस्तो कुराको पछाडि लगाएर हुन्छ र भने।
डाक्टर साहब, यसका सत्य तथ्यहरू जनताले बुझ्ने गरी अगाडि कहिले आउलान् र नागरिकले नागरिक जस्तो भूमिका खेल्ने दिन चाहिँ नआइकन नेपाल भड्खालोमा जाने हो?
अब यही हाम्रो चरित्र हो भने त जे पनि हुन सक्ने भयो। अब होइन भने यति त भनिदिनु पर्यो, यो घटना कसरी घटेको यति त भनिदिनु पर्यो नि त, ठ्याक्कै यसरी भएको भन्नु परेको परेन, त्यो कोही भन्दैन। अनि सत्य पनि बिर्सिएर समाधान निस्किन्छ त भने। कसैले त कसैले गल्ती गरेको छ नि त यहाँ। के हिन्दू मुस्लिमकै कुरा हो त यो, कि एक समूहले ज्यादती गरेको छ त्यहाँ? मलाई हिजो कुन चाहिँ ल्याएको नि यहाँ त्यो हेर्न नि पाइनँ मैले, डाक्टर साहब तपाईँले मुसलमानलाई चिन्नु नै भएको छैन भन्दै थियो। अब कहाँ छेडपेच भयो कि के भयो अब थाहा छैन, तौली तौली बोल्दा पनि त्यस्तो धम्की आइपुग्छ।
तर एउटा समुदायले अत्याचार गरेकै छ डाक्टर साहब। यसमा कट्टरपन्थी सङ्गठनहरू निर्माण गरेर अनि एक खालका अतिरञ्जित विग्रह पैदा गराउने उद्देश्यसहित प्रेरित भएको तत्त्वले, सीमित तत्त्वले गरेको खेलोमेलो हो यो। तर समग्र मुस्लिम र समग्र हिन्दू भन्ने कुरा अगाडि प्रचार गरिराखेको स्थिति छ।
त्यही
समग्रमा यो स्थिति, यो गलत प्रचार भइराखेको देखिन्छ क्या डाक्टर साहब।
होइन, प्रचार त नेक्स्ट हो, ठ्याक्कै त्यहाँ घटना कसरी घटेको थियो भन्नेमा न जानु पर्यो
त्यो त राज्यले भन्ने हो नि।
हो। त्यो नहुँदासम्म त यो समाधान आउँदैन।
गृहमन्त्री जसरी जवाब दिँदैछन् त्यहाँ उत्तर आउने आशा देखिन्छ त डाक्टर साहब?
अनि गृहमन्त्रीले प्रधानमन्त्रीले भन्नेतिर हामी नजाउँ, किनभने हामीलाई थाहा छ यो देशमा कसरी गृहमन्त्री हुन्छ, कसरी प्रधानमन्त्री हुन्छ, कसरी के छ थाहा छैन हामीलाई। अब तिनीहरूलाई सिरानी लाउने त अवस्थै छैन। हामी नागरिक तहमा यति मात्रै कुरा गरौँ, यो ठ्याक्कै घटना कसरी भएको थियो। जस्तो हाम्रो यहाँ अनबन भयो, अब यो अनबनले एउटा चाहिँ अप्रिय स्थिति ल्यायो भनेदेखि यही अनबनभित्रबाट यसको कारण खोजिनु पऱ्यो नि त। त्यहाँ पनि त्यस्तो अनबन केही भएको हुनु पर्यो। त्यो अनबन प्रायोजित हो कि अघि भाइले भने त्यो जथाको कुरा हो कि त्यो प्रायोजित योजनाबद्ध हो कि एक्सिडेन्टल्ली पनि कहिलेकाहीँ डरलाग्दा घटनाहरू घट्छन्। जस्तो हाम्रो हेम थापाको कान्छो छोराको मृत्यु भयो नि त अमेरिकामा अस्ति, आएको छैन नि त बाहिर कारण, केही न केही हुनुपर्छ भनेको छ हेम थापाले, यति हो। त्यहाँ एक्सिडेन्टली केही कुरा भएको हो कि जस्तो देखिन्छ, तर यतिमै यस्तो भएको भन्न त सकिँदैन नि त। त्यहाँ केही हुनुपर्छ क्या भित्र। हेमले पनि यति मात्रै भनेको छ, हामीले पनि यति मात्रै भन्न सक्ने कुरा भयो, नहुन पनि सक्छ, तर सुनेको यति नै छ। यहाँ चाहिँ के भएको छ त? मैले जे सुनेको छ मै भन्न सक्दिनँ त्यो। ए तैँले कहाँदेखि यस्तो भन्दै हिँड्ने, हिन्दू विरोधी दङ्गा भड्काउने भन्दैला फेरि अर्काले,
त्यो त्यही भएर मैले पनि थामी थामी भनेको अलिकति अतिवादी सङ्गठनहरू निर्माण गरेर जुझ्ने र विग्रह पैदा गराउने ढङ्गले यो प्रेरित भइराखेको छ।
बस।
यसमा समग्र हिन्दू समग्र मुस्लिम समुदायलाई मुछ्ने कुरा अत्यन्त गलत ढङ्गले प्रचार गरिएको छ। अहिले भन्न सकिने यति नै हो। तर यसको सत्यापन किन राज्यले गर्न सकिरहेको छैन भन्ने कुरा चाहिँ मैले
यही चाहिँ रहस्यको भयो। किनभने उसले त अब भनौँ न जस्तो भयो 23 गतेको कुरा, 24 गतेको कुरा, चैत 15 को कुरा छ, मानवाधिकारको कुरा छ, यसैबाट यिनीहरू खेलोमेलोमा छन् भन्ने र कुनै ग्रान्ड डिजाइन छ भन्ने कुरा त नाङ्गै छ नि। दुर्गा प्रसादसँग कुरा गर्नु बरु उनले भनिदिन्छन् अलिकति, किन उनलाई त जेल जानु पनि डर लाग्दैन। हामी त थरर हुन्छौँ नि, तथ्य कुराबाट त थरर भइन्छ अहिले नेपालमा। कि चुकमा हान्दै लगाएर कोचिदियो भनेदेखि सातो जाँदैन 15 दिनमा। राजनीतिक दलहरू मरे तुल्य छन्, एउटा जुलुस निकाल्दैनन्, एउटा कार्यक्रम गर्दैनन्, किनभने कुकर्मको भारीले तिनीहरूको चाहिँ शिर ठाडो छैन। मुख छोड्छन् सोसियल मिडियामा, जस्ता अब एउटा कुरा भन्दै भने भारी भइहाल्छ। मार्छु तँलाई 10 लाख खर्च गरेर मार्छु भनेर खुल्लम खुल्ला भन्दा पनि धरपकड हुँदैन। एउटा टिकटकमा के गरिन रे भन्नेको आधारमा उहाँ गएर पक्रेर लिएर आयो भन्ने हुन्छ, जेबी राईको कुरै हुँदैन। हेऱ्यो नि त कुरा।
यही हो, सहकारी पीडित आन्दोलनमा छन्,
अनि
22वटा त समूह धरनामा छन् माइतीघरमा यो 100 दिनमा।
धरना गरेर हुन्छ, धरनाले हुने कुरा हो र त्यो
अब यो परिस्थितिले के सङ्केत गर्छ र यसको समाधान के हो?
होइन। समाधान त देशप्रेम हो, देशभक्ति हो, धर्मप्रेमी हो। आत्मसमीक्षा गर्यो भने त्यसले निकास दिइहाल्छ नि त। धर्मको माया हो भने धर्मलाई बदनाम हुन दिनु भएन नि त। देशको माया हो भने अराष्ट्रिय हरकत गर्नु भएन नि त। समाधान चाहेको हो भनेदेखि आत्मसंयम चाहिएन। अब प्रधानमन्त्री सर्वदलीय बैठकसम्म सहभागी नजनाउने, सदनसम्म नजाने, आफ्नै सांसदसँग भेटघाटसम्म नगर्ने भनेपछि आउँछ समाधान? चुपचाप घन्टी छाप। यसको जिम्मेवारी यसपटक चाहिँ नेपाली जनताले लिनुपर्छ। यसमा कसैको गल्ती छैन, यो नेपाली जनताको छनौट हो। हिजो राजा हुन्थ्यो, सबै राजाले भन्थ्यो, अहिले घुमाएर सेनाले हो भन्छन्, सेना चुप्प लाग्छ। सबै प्रचण्ड ठुलो कुरा गरेको थिए अनि भन्छ अर्को डेढोकाले एउटो। यसैबाट जम्मै मान्छे गैर जिम्मेवारीमा छन् भन्ने देखिन्छ त नाङ्गै। हिजोदेखि हामी भन्यौँ नागरिक समाज, ठुल्ठुला गुरुजनहरू, धार्मिक सङ्घ संस्थाहरूले गति छोड्नु हुँदैन है, कोही पनि नमानिदिने, कसैले पनि त्यो अनुसारको आचरण नगरिदिने। त्यसपछि अब अहिले चाहिँ एक खालको लिडरसिप ग्याप हो नि त हाम्रो समाजमा, कसैले कसैलाई मान्दैन नि त अहिले। मिडिया पनि पत्रकार भन्ने बित्तिकै जुन हिजो एउटा टल हाइटको एउटा टावर पर्सनालिटीको पत्रकार मदनमणि दीक्षित, गोपाल बहादुर श्रेष्ठ टाइपका, गोपाल मान श्रेष्ठ के यस्तै थिए नि ठुल्ठुला पत्रकारहरू, मदरल्यान्डका बौद्धिकहरू पनि ठुल्ठुला, त्यस्तो एउटा इमेज आउँथ्यो नि त। अब अहिले कार्यकर्ता नभए केन्द्रीय कमिटी सदस्य नभइकन भिसी भइँदैन, टिको लाएर प्रोफेसर भइन्छ। नक्कली 1800 1700 का त नक्कली पिएचडीका डिग्री भनेर यहाँ कुराकानी आइरहेको छ। एक दिन सेवा सर क्लास गरेको छैन, प्रोफेसर भइसक्यो। एक दिन एउटा किताब लेखेको छैन, डिन भइसक्यो। अनि यस्तो समाजको यो हाल नभएर ये तो साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, त्यही भएको त हो नि यो। अब प्रहरीको आइजी रोहिङ्गाहरू जथाभावीभित्र छिरे भन्दै हिँड्छ, अनि त्यसो भने उसले चाहिँ के गर्यो त त्यसलाई रोकथाम गर्न गर्यो के त? त्यसो भने उसले छैन मेरो कमान्डमा छ, हाम्रो निगरानीमा छ पो भन्नुपर्छ त सुरक्षा प्रमुखले। सबै यो सेनाले यो सिंहदरबार जलाएको भन्छ, प्रधान सेनापति चुइक्क एक शब्दै बोल्दैन। बदनाम भएन सेनाको, बदनाम भएन प्रहरीको, सकिएन बौद्धिक, सकिएन नागरिक समाज। प्रधानमन्त्री कोहीसँग भेटघाटै नगर्ने, मन्त्री खुट्टा भान्छु भन्दै हिँड्ने, ये तो साला होना ही था, यसको परिणाम गलत हुन्छ। अब यो जानेर गरेको नजानेर गरेको, ग्रान्ड डिजाइन अन्तर्गत गरेको यो के हो, त्यो नै आजको कुञ्जी प्रश्न हो। त्यो नबुझ्दासम्म कुनै कुरा बुझेर केही पनि परिणाम आउँदैन। चुपचाप घन्टी छाप। नेपाली जनता छ यहाँ, जनताको छनौट हो नि यो। आफूले छानेर ल्याएको, आफूले जन्माएको सन्तानको टेक केयर त गर्नै पर्यो नि आमा बाबाले। त्यो अपायज जन्मेछ भन्दैमा बाटामा ल्याएर छोड्न सकिन्छ र? कतिले अटिजम भएको बच्चा जन्म्यो भनेदेखि सम्पूर्ण क्यारियर छोडेर त्यो बच्चाको टेक केयरमा लाग्छन् अरे क्या। सन्तान त्यति प्यारो हुन्छ, लगेर छोडिदिए हुन्थ्यो नि त सडकमा, तर आफ्नो सन्तान छोड्न सकिँदैन। दल पनि त्यही हो, विचार पनि त्यही हो, सरकार पनि त्यही हो। अब अहिले राजाहरूले देश जोडेको, यो देशको माया तिनीहरूलाई मात्रै जस्तो देखिन्छ, अरू त प्रधानमन्त्री हुनको लागि, मन्त्री हुनको लागि आएका, त्यो भयो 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 भयो, छोराछोरी अलरेडी विदेशमा छँदैछन्, जुरुक्क उठ्यो, अहिले प्रधान सेनापति नै।
योभन्दा पहिलाको प्रधान सेनापति नै अमेरिका होइन, प्रज्वल शमशेर, त्यस्ता पनि प्रधान सेनापति हुन्छन्।
हो
सुरक्षाको प्रश्न हो नि देशको। तर त्यसो भने हाम्रो साहेबलाई यसो भन्ने भनेर आफूलाई हानिदियो भने फेरि चुपचाप घन्टी छाप क्या भाइ, यस्तो कुरै नगरौँ।
डाक्टर साहब, अब यो चुपचाप घन्टी छापको परिस्थितिले निकास नदिने सङ्केत आयो भन्छन् नि त मान्छे, त्यो भएर कुरा गर्नुपर्ने स्थिति आयो।
होइन, त्यस केले चाहिँ के अरे निकास दिन्छ त त्यसो भने? फेरि त्यत्रै आगो लाउनु पऱ्यो अनि मात्रै बन्छ विकल्प। अहिले प्रधानमन्त्री तिमीले चाहेर पनि नचाहेर निर्वाचित गर्यो हामीलाई 5 वर्ष, मन परेन भने अर्को वर्ष भन्दैछन्, अनि उनी त्यसरी आएका हुन् र निकास त त्यो मात्रै देखियो, त्यो निकास हो त। सिंहदरबार जलाएर नेताको घरमा आगो लगाएर आउने निकास पनि निकास हो, तर अभ्यास त्यही छ नि त। भाटभटेनी जलायो, गोलघरमा अर्को जलाइदियो, गोल बजारमा अर्को जलाइदियो, अब भोलि काँकडभिट्टामा अर्को जलाइदिन्छ, समाधान हो त त्यो। ए यस्तो हो भन्छ, दागा धरेर बसिरहेको हुन्छ। पर 100 जनाको जुलुस आउँछ, टोलका 10 जना रिसाइरहेको हुन्छन् नि त, जोस दिन्छन् आगो।
जसको ठुलो छ त्यसकै जसिदिन्छ,
ए होइन कुरो।
एक्लै अर्कालाई आगो लाएरै समाप्त हुने बाटोतिर गयो समाज त्यतातिर।
सिरियामा यो अफगानिस्तानमा यही नै भएको अरे। एउटाले मरिमरि हरियाली बनायो, खेती गर्यो, फलफुल गर्यो इत्यादि गर्यो, एक राति एउटाले आएर लुटेर लग्यो, सकिएको। त्यसो भने किन खेती गर्ने भन्यो, उसले पनि किन गर्ने भन्यो। अहिले हाम्रा गाउँघर उजाड भयो जस्तो क्या, जङ्गली जनावर मात्रै छन्, गाउँ बस्ती कोही जानै सक्दैन। त्यो बाटोमा छौँ हामीहरू, अब हेर्नुपर्छ कहाँ पुगिन्छ।
यो संवेदनशील घडीमा के अपिल गर्न चाहनुहुन्छ डाक्टर साहब?
म त राज्यलाई भन्छु यो घटना कसले घटाएको, तिनीहरूलाई बाहिर ल्याउनु पर्यो र कडाभन्दा कडा कारवाही गर्नु पर्यो र पीडितलाई क्षतिपूर्ति दिनु पर्यो, नेपालीहरू संयम हुनु पर्यो र शान्ति कायम गर्नु पर्यो। यति हो मैले अपिल गर्ने चाहिँ।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।